Hello guys, welcome to my YouTube channel. केही दिन पहिला हामी लुम्बिनी स्थित अमुवा रूपन्देहीमा बुद्धिस्ट मन्दिर उद्घाटन कार्यक्रममा सहभागी भएका थियौँ। सम्झना स्वरूप रेकर्ड गरिएका भिडियोज क्लिपहरू यस प्रकार रहेका छन्।
यो लुम्बिनी भैरहवा स्थित रुद्रदेवी कला केन्द्रको प्रस्तुति रहेको छ। एकदम।
मेटेर बुद्ध भूमि मेटेर सबै पाप अन्तर जीव उज्जवल पार्न नैतिक जीवन।
เปิดผ้าม่านมงคล
र आशीर्वादको पर्दा खोल्ने अब विधि सुरु हुन गइरहेको छ।
กราบเรียนเชิญท่านประธานครับ
हाम्रो प्रमुखलाई स्वागत गरौँ।
พิธีเปิดผ้าม่านมงคล
आशीर्वादको पर्दा विधि सुरु भएको छ।
อาคารคุณธรรม
पुताउ मोरल एजुकेसन सेन्टरको
ณประเทศเนปาล
नेपालको
จะเปิดขึ้นเป็นทางการณบัดนี้
अब खोल्दैछ अहिले।
เสียงปรบมือ หนึ่ง สอง สาม
1, 2, 3।
ลำดับต่อไป เปิดประตูมงคล
अब आशीर्वादको ढोका खोल्दैछ।
แขกผู้เกียรติยืนขึ้นครับผมปรบมือให้กับอาคารสถานของเรา
सबैजना उठेर ताली बजाइदिनु होला।
ทุกท่าน ยืนขึ้นนะครับ เป็นเกียรติให้กับอาคารผู้ เต้านะครับ
हाम्रो पुताउ मोरल एजुकेसन सेन्टरको आधारको लागि
และที่นี่ก็คืออาคารปฏิบัติคุณธรรมของคนทั้งประเทศเรา
र हाम्रो नैतिक शिक्षाको एउटा सेन्टर बनेको छ र थुप्रै देशहरूबाट जुन गेस्टहरू आउनुभएको छ।
และ นานา ประเทศนะครับ เท่ากับ ว่า ต่อไปนี้นะครับจะมีคนครับเรียนเชิญพระคุณเจ้านะครับผมกราบเรียนเชิญพระคุณเจ้าทั้ง 9 รูปข้างในครับ
हाम्रो 9 जना भन्ते भिक्षुहरूलाई स्वागत गरौँ।
ไปพระท่านจะเป็นเสริมความมงคลให้อาคารปฏิบัติคุณธรรม ทุกท่านเชิญนั่งก่อนครับ
हजुरहरू सबैजना बस्दिनु होला, हाम्रो भिक्षुहरू मात्रै जानुहुन्छ अहिलेलाई।
นะครับ และที่นี่ก็คืออาคารปฏิบัติคุณธรรมของพวกเราทุกๆคนทั้งในและต่างประเทศ
र अब हाम्रो यो सेन्टर भनेको हामी सबैजनाको एउटा नैतिक शिक्षाको सेन्टर रहेको छ।
ไม่ว่าเราจะเป็นชาวเนปาล ชาวไทย ชาวมาเลเซีย หรือชาวจีน ชาวไหนก็ แล้วแต่ ทั่วโลกใบนี้
Moral Education Center.
हामी नेपाली हौँ, थाइल्यान्डका हौँ, मलेसियाका हौँ, सबै देशका यो सेन्टर रहेको छ।
พวกเราคือครอบครัวเดียวกัน
हामी सबैजना एउटै परिवार हौँ
และจะรักใคร่ปรองดองสมานฉันท์กัน
र हामीले चाहिँ मेलमिलाप र शान्ति कायमको लागि यो सेन्टर खोलिएको छ।
และทุกปีทุกเดือนนะครับ ทุกอาทิตย์ที่นี่ก็จะมีงานอบรมคุณธรรม
र हाम्रो हरेक हप्ता, हरेक वर्ष, हरेक महिना चाहिँ नैतिक शिक्षा हुनेछ।
นั่นหมายความว่าจะมีคณะอาจารย์นะครับ แต่ละประเทศเดินทางเข้ามาเพื่อผูกบุญสัมพันธ์
र हरेक देशका अग्रज गुरुहरू आएर हजुरहरूलाई यहाँ सम्बन्ध गाँस्नुको लागि आउनुहुनेछ।
ให้ประชาชนทุกคนนะครับ มีแต่ความมงคลในชีวิต
ताकि हामी सबैजनाले आशीर्वाद पाउन हाम्रो राम्रो भाग्य हौँ भनेर।
และก็ให้ประเทศชาติของเราเจริญรุ่งเรืองขึ้นมา
ताकि हाम्रो देश पनि विकास भएर सफलताको हाइट छुन सकोस्।
เพราะอาคารปฏิบัติคุณธรรมแบบนี้นะครับ มีอยู่ทั่วโลก
किनकि यस्तो नैतिक शिक्षाको सेन्टर भनेको संसारमै फैलिएको छ।
และที่แห่งนั้นจะมีแต่คนที่มีบุญ มีคุณธรรม มีบารมี
र यस्तो मोरल एजुकेसन सेन्टरमा सहभागी हुनु भनेको हाम्रो एउटा नैतिकता भएको, भाग्य भएकोले मात्र सहभागी हुन पाइरहेका छौँ।
ลำดับต่อไปครับ
स्थानीय व्यक्तिहरूको यसमा साथ र सहयोगको आवश्यकता पर्दछ र हामी सबैले यस नैतिक शिक्षा केन्द्रलाई आफ्नै एउटा घर र यस नैतिक शिक्षा केन्द्रभित्र आउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई हामीले आफ्नै घरको एउटा परिवारको रूपमा हामीले आग्रह गर्छौँ। अब हामी वाङ गुरुलाई आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्छौँ।
ครับ กราบเรียนเชิญท่านอาจารย์นะครับ วังกุลูและคณะอาจารย์นะครับ เข้าประจำตำแหน่งตอนนี้ท่านได้ไปจุดธูปเทียนมงคลให้กับเราแล้วนะครับผม
र हाम्रो सबै गुरुहरूलाई चाहिँ स्वागत गर्नेछौँ यता फेरि प्रस्थान बस्नुको लागि।
आदरणीय हाम्रा सम्पूर्ण आदरणीय आगन्तुक महानुभावहरू, हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथि वाङ गुरुज्यू, त्यसै गरी अन्य भिक्षु सङ्घ लगायतका पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध छ। र अब हामी कार्यक्रमको दोस्रो भागतिर प्रवेश गर्दैछौँ। अब पुरुषहरू जतिले एकचोटि उभिएर तीनचोटि ढोग गरिदिनु होला। आदरणीय गुरु बुद्धप्रति हामीले तीनचोटि ढोग गर्नेछौँ। मैले 1, 2, 3 भन्छु, अनि सँगै तीनचोटि ढोग गरौँ है पुरुषहरूले। छेन्ता सान्चिकोङ, 1, 2, 3, 1, 2, 3। हस्, धन्यवाद। र महिलाहरूले पनि तीनचोटि ढोग गरिदिनु होला उभिएर, 1, 2 र 3। हस्, धन्यवाद सबै उपस्थित आगन्तुकजनलाई। अब हामी
हामी धेरैलाई अमृता बहिनीले एउटा प्रेरणा दिनुभएको छ। हामीले प्रेरणा लिन्छौँ। मैले एउटा सानैमा कविता पढेको थिएँ, घाँसी दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। हामीले सुन्ने गरेका छौँ, बुझेका पनि छौँ। अमृता गुरुङसँग धेरै जग्गा जमिन खेती भएर यो फाउन्डेसन स्थापना गर्नका निम्ति उहाँले जग्गा दिएको होइन, तर मन ठुलो भएर, दिल ठुलो भएर यो नैतिक शिक्षाप्रति उहाँ आस्थावान भएर यो जग्गा उहाँले दिनुभएको हो।
धन्यवाद।
सबैले ताली बजाएर साथ दिनुहुन अनुरोध छ।
आज हामीलाई थाहा छ, प्रत्येक मानव मन, घर, परिवार, समाज देश र सारा विश्वमै नैतिकताको सङ्कट भइरहेको अवस्थामा आध्यात्मिक शिक्षाको द्वारा, नैतिक शिक्षाको द्वारा मूल्यनिष्ठ समाजको लागि देश र राष्ट्रको निम्ति यो भवनले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने मलाई आशा एवं विश्वास लागेको छ।
And as we know that we as humans have been lacking morals in this modern world, I believe that this moral education center will encourage everyone across the country and outside as well to be a good human being.
आजभन्दा केही महिना पहिला जब म मास्टर लीको माध्यमले थाइल्यान्डको ताओ मन्दिरमा गएर यो शिक्षासँग अवगत हुने र केही परिचय हुने जो मौका मैले पाएको थिएँ,
As I had gone to Thailand and then was introduced to this education.
त्यसर्थ म मास्टर लीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
So I would like to thank you, Guru Lee, for this opportunity.
जब मैले त्यहाँ एक हप्ता त्यहाँ रहेर यसको अध्ययन गरेको थिएँ, मलाई लाग्यो कि जुन हाम्रो यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय जो वर्ल्ड वाइड एउटा अर्गनाइजेसन हो र यहाँ जो हामीले निरन्तर विगत 40 वर्षदेखि म अभ्यास गरिरहेको छु, त्यो फिलिङ, त्यो गुड भाइब्रेसन मैले यो ताओ टेम्पलमा पनि अनुभूति गर्न पाएको थिएँ।
As I have been involved in the Brahma Kumari Nepal Center in Nepal for more than 40 years as well, I can feel the good and positive energy even in this Putao Center as well.
यो नैतिक शिक्षालाई आज हाम्रो नेपालमा यो गौतम बुद्धको यो भूमिमा ल्याएर यो ताओ शिक्षा, यो नैतिक शिक्षाको माध्यमले नेपालमा पनि नैतिकवान नागरिक तयार गर्नमा जुन भूमिका यसले खेल्न गइरहेको छ, यसका निम्ति जगदाता हाम्रो अमृता गुरुङज्यू र हाम्रो गुरु श्रद्धेय मास्टर वाङज्यूलाई म र सम्पूर्ण ताओ फ्यामिलीलाई, बुद्धिस्ट फ्यामिलीलाई म ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
So I would like to congratulate everyone in this Tao family, including our Wang Guru and then respect to Amrita Didi for this opportunity, as this Tao education will enlighten all the human beings here.
कुनै पनि आध्यात्मिक केन्द्रहरू चाहे जुनसुकै विधिले होस्, जुनसुकै नामले होस्, चाहे हामी अध्ययनरत ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय र समाजमा यस्ता स्थापित हुँदै गइरहेका विभिन्न हाम्रो यो अहिलेको जस्तै यो ताओ टेम्पल जो नैतिक शिक्षा केन्द्र यहाँ स्थापना भएको छ, त यस्तो आध्यात्मिक केन्द्रसँग हर जातिको व्यक्ति, हर वर्ग र उमेर र पेसाको व्यक्ति, हर क्षेत्रमा कार्यरत व्यक्तिले आफ्नो जीवनको अभिन्न अङ्ग मानेर योसँग जोडिन अत्यन्त आवश्यक छ।
No matter what or where do we belong, like we are from different society, different caste or different places, it does not matter, because the only that matters is the spirit where we come here to combine and then receive this precious and holy education.
आजको विश्वमा व्याप्त अनैतिकता, भ्रष्टाचार, जसबाट उत्पन्न हुन गएको दुःख, अशान्ति र पीडालाई जसले आज विभिन्न प्रकारले मानवलाई आत्महत्याको मुखसम्म पुर्याइरहेको अवस्थामा आजको अत्यन्त खाँचोको विषय भएको नै यो विषय नै यो नैतिक शिक्षा र आध्यात्मिक शिक्षा, यो आज हामी प्रत्येक मानवले मनन गर्न जरुरी छ।
As you know, the world is going through a depression, a lot of corruption, and many negative vibes in this world. So this moral education and Tao education is very necessary for everyone here.
त्यसैले धर्म कर्म भनेको बुढो भएपछि मात्र गर्ने हो भनेर कसैले पनि नसोचिदिनु होला।
So we should not think that only when we get old, we will do the dharma and karma.
जब सानो बच्चाबाट नै हामीले नैतिक शिक्षा प्रदान गरेर नैतिकवान बनाउँछौँ भने आजको यो अहिलेको जस्तो भ्रष्टाचार र यो अत्यन्तै आत्तिनुपर्ने क्षण आज सायद निम्ति नै थिएन।
If we had implanted this moral education or good education in children, then we shouldn't have faced corruption or every negative thoughts in the society.
तसर्थ मैले अब धेरै अरू कुरा नभनिकन आजको यो विशाल कार्यक्रममा, यो भवनको समुद्घाटन कार्यक्रममा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई पनि यहाँहरूले सम्मान दिएर आध्यात्मिकताको कदर गरेर जुन यो शुभकामनाका शब्दहरू पस्किने मौका दिनुभयो, त्यसका निम्ति पुनः म यहाँहरू आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु।
So I would like to heartily thank you, all the organizers here, to welcome me and then give a short speech on behalf of Brahma Kumari University.
साथसाथै यो भवनले जुन उद्देश्यले निर्मित भएको छ र यहाँ नैतिक शिक्षा प्रदान गरिनको लागि जुन जमर्को गरिएको छ, अवश्य पनि यो भवनले निरन्तर रूपबाट सेवा प्रदान गर्दै गएर सारा हाम्रो नेपालमा सम्पूर्ण नैतिकवान नागरिक तयार गर्नमा मद्दत गरोस्। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट सफलताको, पूर्ण सफलताको बधाई तथा शुभकामना दिन चाहन्छु।
Hence, I would like to congratulate and then be thankful that this education center will achieve all the success in its activities and services so that it will help the society and the country.
र यसका निम्ति सेम भोजन, अभ्यास, मानसिक चिन्तन, परमात्माको चिन्तन, आध्यात्मिक चिन्तन र सात्विक भोजन, यो ब्रह्मचर्य व्रत सेम हाम्रो जुन अभ्यास छ, नियमित अभ्यास यहाँले गर्ने दैनिक अभ्याससँग जो म परिचित छु र हाम्रो पनि ईश्वरीय विश्वविद्यालयमा जुन अभ्यास हुन्छ, यो नियमित अभ्यास मात्र थोरै विधि फरक होला, सेम यो शुद्धताको अभ्यास, पवित्रताको अभ्यास हो। त्यसकारण यहाँहरूको कार्यमा यदि हाम्रो खाँचो भयो भने र हाम्रो कार्यमा पनि यहाँहरूको खाँचोको अवश्य पनि महसुस होला। हामी हातोमाले गरेर नैतिक शिक्षाको माध्यमले यो समाजलाई नैतिकता प्रदान गर्ने कार्यमा हाम्रो पनि पूर्ण सहयोग रहनेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु।
And in the ways of doing any kind of activities, if this center does need any kinds of help, then we are always there to give the support, as we have to go hand in hand in the case of any support that we each other need. Then I am always there as a representative from Brahma Kumari University for the center.
अब अन्तमा पुनः मास्टर ली, श्रद्धेय गुरु वाङज्यू, सम्पूर्ण ताओस फ्यामिली, यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, विभिन्न व्यक्तित्वज्यूहरू सम्पूर्णलाई धन्यवाद दिँदै मैले आफ्ना भनाइहरूलाई यही अन्त गर्न चाहन्छु। पुनः यहाँहरूको सम्पूर्ण सफलताको शुभकामना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
Hence, I would like to thank everyone, including our Wang Guru and all the respected guests who has participated here today on behalf of Brahma Kumari Nepal University, and Om Shanti, Om Shanti, Om Shanti.
नैतिक शिक्षा मन्दिर बुताओ, यानि कि चाइनिज भाषामा हामी बुताओ भन्छौँ र नेपाली भाषामा बुद्ध मन्दिर उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रा श्रद्धेय गुरु, आफ्नो जीवन नैतिक शिक्षा अभियानमा अभियन्ताको रूपमा अहोरात्र खट्नुहुने हाम्रो गुरुवर वाङ गुरु, जसले यो विश्वकै 45 राष्ट्रमा उहाँले नैतिक शिक्षाको विषयलाई अगाडि बढाउनु भएको छ र उहाँ अहोरात्र खटिराख्नु भएको छ।
Yes, it's an auspicious day, and we are very honored to get our Professor Wang, who has been working in the field of the moral education and who have propagated this moral education in more than 45 countries throughout the world.
And it's a very auspicious day to get such a very high spiritual person among us today.
आफ्नो जीवनलाई नैतिक शिक्षाको लागि नै समर्पण गरेर आज विभिन्न राष्ट्रमा उहाँले आफ्नो अभियानलाई सञ्चालन गर्नुभएको छ। त्यस अन्तर्गत आज हाम्रो गुरुवर, प्रमुख अतिथि श्रद्धेय हाम्रो गुरु, मैले उहाँलाई हाम्रो यो विश्व प्रकाश प्रतिष्ठान तथा बुताओ मन्दिरको सम्पूर्ण सदस्यहरूको तर्फबाट हार्दिक न्यानो अभिवादनको साथै हार्दिक स्वागत गर्न चाहन्छु र हामी सबैको तर्फबाट उहाँलाई चरण स्पर्श पनि गर्न चाहन्छु।
Professor Wang has indulged himself his whole life for the sake of the people and saving the people throughout the world. And I represent this Putao Moral Education Center. I represent everyone.
हजुरको समय बर्बाद नगरिकन
ก็จะกราบเรียนเชิญนะครับ ศาสตราจารย์ดร.วังกุลู
र हामीले चाहिँ हाम्रो हैन प्रोफेसर वाङलाई चाहिँ हामीले चाहिँ स्वागत गरौँ।
ซึ่งท่านเป็นประธานกิตติมศักดิ์มูลนิธิแสงธรรมส่องหล้า
र उहाँ चाहिँ एउटा सल्लाहकार भनौँ न, र इन्टरनेसनलको विश्व प्रकाश प्रतिष्ठानका सल्लाहकार हुनुहुन्छ।
นานาชาตินะครับ เมื่อปีที่แล้วผู้น้อยยังจำได้ว่าท่านข้ามโขงไปที่ประเทศลาว
र गएको वर्षमा एउटा ठुलो लाओस भन्ने देशमा प्रकोप आएको थियो
ข้ามเขาไปที่กัมพูชา
र एकदम पहाडी ठाउँमा चाहिँ कम्बोडियामा जानुभयो
และวันนี้นะครับข้ามน้ำข้ามทะเลมาที่เนปาล
र आज चाहिँ नेपाल देशमा आइपुग्नु भयो।
นั่นก็คือเหตุปัจจัยนะที่องค์ประธานก็คือตัวผู้น้อยนะครับ ก็จะกราบเรียนเชิญนะศาสตราจารย์ดร.วังกุลูเมื่อมาผูกบุญสัมพันธ์นะครับกราบเรียนเชิญนะครับ องค์ประธานท่านครับ
ढिला नगरिकन हामीले चाहिँ हैन प्रोफेसर वाङ गुरुलाई चाहिँ स्वागत गरौँ।
各位长官、各位贵宾、各位前辈，还有这么多的出家的师父，大家好。
ก่อนอื่นแปลเป็นอะไรเนปาล सर्वप्रथम हैन उहाँ हाम्रो भिक्षु भन्तेजीलाई र अन्य भिक्षु भन्तेजीलाई नमस्कार र आउनु सबै पाहुनाहरूलाई चाहिँ नमस्कार छ र चाहिँ हृदयबाट स्वागत छ।
感谢大家今天光临。
र एकदम हृदयबाट धन्यवाद दिन चाहँदछु हजुर चाहिँ आज यहाँ पालिदिनु भएको।
蓝毗尼不是尼泊尔的蓝毗尼，是全世界的蓝毗尼。
र लुम्बिनी भन्ने चाहिँ नेपालको लागि मात्रै लुम्बिनी होइन, तर चाहिँ बुद्ध जन्मेको लुम्बिनी हो।
全世界都知道有一个蓝毗尼。
विश्वलोकले चाहिँ थाहा छ हैन लुम्बिनी भनेको चाहिँ एउटा बुद्ध जन्मेको ठाउँ हो भनेर।
其实全世界的人都尊敬佛祖。
र चाहिँ हैन सम्पूर्ण देश सम्पूर्ण मानवहरूले चाहिँ गौतम बुद्धलाई हृदयबाट चाहिँ सम्मान गर्नुहुन्छ।
我们虽然穿普通的衣服，
र हामीहरू चाहिँ एउटा साधारण पोसाक लगाए तापनि
第一，我们都吃长斋了几十年。
र हामीहरू एक प्रकार चाहिँ हामीहरू शुद्ध शाकाहारी छौँ।
第二，我们都守这个斋戒。
र दोस्रो प्रकार हामीले शील पालना गर्छौँ।
虽然不是出家人，但是实际上就是在家里在家出家。
र हामीले चाहिँ चिवरहरू चाहिँ नलगाए तापनि तर हामीले यस्तै घर परिवारमा साधना गरेछौँ।
其实人做事情如果要成功的话，
र हामीले जे कार्य गरे तापनि हामीहरू चाहिँ एउटा मुक्त दिलाउनु छ भने साधना गर्नु पर्दछ।
除了人为的努力之外，更要天的帮助。
र चाहिँ हामीले चाहिँ एउटा प्रयास गरेर मात्रै हुँदैन, बुद्ध ऋषिले पनि हामीलाई सपोर्ट दिनु पर्दछ।
佛祖传道了几十年，40多年。
र करिब करिब 50 वर्षसम्म चाहिँ गौतम बुद्धले चाहिँ उहाँले चाहिँ हैन प्रवचन र ज्ञान प्रचार गर्नुभयो।
那是一般的教化而已。
र चाहिँ एउटा शिक्षा मात्रै सिकाउनु भयो।
真正得道只有一个玛哈卡恰巴。
र चाहिँ एउटा मोक्ष ज्ञान प्राप्त हुने चाहिँ महाकश्यपले मात्रै प्राप्त गर्नुभयो।
我去过灵鹫山，
इन्डियामा पनि पाल्नु भएको थियो।
佛祖传道给玛哈卡恰巴的地方，我有去过。
र जस्तै हैन गौतम बुद्धले महाकश्यपलाई चाहिँ ग्रहण गराउने ठाउँ पनि गुरुवाङ चाहिँ पुग्नुभयो।
因为天时还没有到，
किनभने पहिला चाहिँ यस्तो ताओ ग्रहण गर्नुलाई एउटा गोप्य रूप थियो।
所以讲经说法40多年，
र चाहिँ त्यसकारणले यो गोप्यको कारणले एउटा सङ्केतको रूप मात्रै चाहिँ ग्रहण गराइदिनु भयो।
也 是留下一些经典。
त्यसकारणले अझैसम्म चाहिँ उहाँको शिक्षा भनौँ न अझैसम्म रहिराखेको छ।
但是这些经典可以让人脱离轮回、脱离生死吗？
र चाहिँ हामीले चाहिँ उहाँको शिक्षा, उहाँको प्रवचनले मात्रै हामीहरू चाहिँ मुक्त प्राप्त हुन सकिन्छ त?
所以，我们除了这个道德教育之外，
र हामीले चाहिँ एउटा नैतिक ज्ञान मात्रै सिकाएर हुँदैन।
还要跟各位介绍为什么尼泊尔有那个真理眼。
र चाहिँ हैन गौतम बुद्धले हैन 2000 वर्षभन्दा धेरै एउटा सङ्केतको रूप जस्तै स्वयम्भूमा छ, त्यो एउटा सङ्केत हो।
那个真理眼不是画给人家看的，
तर चाहिँ त्यो सङ्केत के कारणले त्यस्तो चाहिँ नक्सा चाहिँ निकाल्नु भयो त?
那是真正得到涅槃的意思。
तर असली हामीले खोजी गऱ्यौँ भने त्यो एउटा स्वर्गलोक जाने बाटो हो।
如果我们只是把这里点一下，用红的颜色点一下的话，
र जस्तै हाम्रो नेपालको संस्कृतिमा पनि हामीले चाहिँ रातो टीका लाइन्छ निधारमा,
那个是好看而已，
तर चाहिँ त्यो पनि एउटा गोप्य रूपको रहेछ।
不是真的。
तर असल ठाउँ त्योभन्दा गहिरो रूप छ।
所以在这个道德教育之上有这个得道。
सबभन्दा उच्च अवस्थाको हैन गोप्य रूपको एउटा साधना भन्ने चाहिँ एउटा मोक्ष ज्ञान प्राप्त,
我们就是把这个大道带来这边。
बल्ल मात्रै हामीहरू मुक्त प्राप्त हुनुहुन्छ। त्यस कारणले हामीहरू यहाँ आइपुग्यौँ।
只有信宗教是文字，
र चाहिँ हैन धर्म भनेको चाहिँ एउटा शिक्षा हो,
涅槃ไม่ได้。
तर त्यो धर्मले मात्रै हामीलाई मुक्त दिलाउनु सक्दैन।
你必须要得到
शिक्षा मात्रैले हामीलाई मोक्ष ज्ञान प्राप्त हुँदैन, तर एउटा मोक्ष ज्ञान प्राप्त गरेपछि मात्रै हामीले चाहिँ मुक्त प्राप्त।
真正 的得尼泊尔的那个真理眼，要真正的得到那个真理眼。
र जस्तै स्वयम्भूमा हजुरले चाहिँ त्यो देख्नु भएको छ है, त्यो नै एउटा सङ्केत गौतम बुद्धलाई नै राखिदिनु भएको। यो खोजी गर्नु र ढोका खोल्नु, हजुर चाहिँ बल्ल मुक्त प्राप्त हुनु पाइन्छ।
这个叫做得道。
बल्ल मात्रै हजुरको स्वर्गीयद्वार खोलो।
真理眼在尼泊尔已经几千年了。
तर चाहिँ एउटा मोक्ष ज्ञान प्राप्तको द्वार चाहिँ एउटा सङ्केतको रूपमा धेरै हजार वर्ष नेपालमा नै रहिरहेको थियो।
今天感谢各位长官，还有很多的师父，很多的贵宾，来到这边。
र हृदयबाट चाहिँ उहाँ हाम्रो भिक्षु प्रमुख हैन भन्तेजी र विभिन्न अन्य भन्तेहरूलाई र सबै सहभागीहरूलाई चाहिँ हैन हृदयबाट धन्यवाद दिन चाहँदछु।
既然大家有缘在人间见面了，
आज चाहिँ एकदम राम्रो सम्बन्धको कारणले हामीहरू चाहिँ यहाँ आइपुगेको छौँ
祝福在座的各位贵宾、各位前辈。
र चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ र सम्पूर्ण यहाँ आएको पाहुनाहरूलाई चाहिँ।
这里不是只有一个用嘴巴说的，道德的中心。
तर चाहिँ हैन ज्ञान भनेको चाहिँ मुख्य ज्ञान भनेको चाहिँ बोलीले मात्रै प्राप्त हुने छैन।
我们是把佛祖的真理眼带来，这个才是真的。
र जस्तै तेस्रो आँखा बुद्धले चाहिँ प्रदान गर्नुभयो, त्यही हामीले खोजी गरेर मात्रै मोक्ष प्राप्त हुन सक्छ।
这个才是最重要的消息。
त्यो चाहिँ एकदम हाम्रो जीवनको महत्त्वपूर्ण हो।
祝福今天来的各位前辈、各位贵宾。
र आज चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ सम्पूर्ण भिक्षु भन्तेजीलाई र सबै यहाँ पालिदिनु भएको हाम्रो आदरणीयलाई।
今生今世
यही जुनुममा
究竟成佛，
हामीहरू चाहिँ मोक्ष प्राप्त हुनु पर्दछ।
若不成佛，
हामीहरू मोक्ष प्राप्त भएन भने
誓不罢休。
हामीले चाहिँ साधना गरेरै छोड्छौँ।
这才是这一个深特的一个最重要的意思。
र त्यस कारणले नै हाम्रो यो सेन्टरको नाम नै छ हैन बुद्ध भन्ने।
我们生在尼泊尔有这个真理眼的地方，
र असली चाहिँ हामीहरू एकदम धेरै भाग्य छ होइन, बुद्धले नै एउटा सङ्केतको रूपमा 2600 वर्षसम्म नै राखिदिनु भएको छ।
你却没有得到真正的真理眼，
तर चाहिँ एउटा अज्ञानताको कारणले हामीले चाहिँ त्यो बुझ्न सकेनौँ,
太可惜了，
तर चाहिँ एकदम अभागे छौँ
很冤枉。
र एकदम अभागे छौँ।
道德教育是第一步，
तर चाहिँ शिक्षा भनेको चाहिँ हामीले सिकाउने मात्रै हो,
你按照道德好好的修，
तर चाहिँ त्यो एउटा मानवीय कर्तव्य मात्रै हो।
今生今世
तर चाहिँ यो जुनुममा
究竟成佛。
हामीहरू चाहिँ एउटा मोक्ष ज्ञान प्राप्त गरी छोड्नु भनेर हामीले सङ्कल्प लिनु पर्दछ।
若不成佛，
र यो जुनुममा मुक्त प्राप्त भएन भने हामीले छोड्ने छैनौँ।
誓不罢休。这才是佛祖在尼泊尔留下这个真理眼的真正的意义。
बल्ल मात्रै हामीहरू चाहिँ एउटा बुद्धको शिक्षा बन्न सकिन्छ, भन्न सकिन्छ।
这才是最高的道德。
त्यसकारणले यो एउटा जीवन चक्रबाट मुक्तको लागि नै हामीले आएको छौँ।
所以大家今天有缘
र आज चाहिँ एकदम राम्रो सम्बन्धको कारणले
在这里共聚一堂，
र हामीले चाहिँ एकदम मिलेर खुसीको कुराको आएको छौँ
祝福大家
र आशीर्वाद दिँदै हुनुहुन्छ
今生今世
एकै जुनुममा, यही जुनुममा
究竟成佛。
र बुद्ध प्राप्त सबैलाई पाओस्।
如果有兴趣，跟我念。
र चाहिँ सँगसँगै होइन एउटा सङ्कल्पहरू पुकार्नुहोस् हात उठाएर।
今生今世
यो जुनुममा
究竟成佛。
बुद्ध प्राप्त गरी छोड्छौँ।
若不成佛，
बुद्ध प्राप्त भएन भने
誓不罢休。
हामीले चाहिँ छोडिदिनौँ।
来，再讲一遍，
अझ एकचोटि
拿出你的真心，
एकदम हृदयबाट चाहिँ पुकार्नुहोस्
跟佛祖说：
र गौतम बुद्धलाई सुनाउनुहोस्,
今生今世
यही जुनुममा हामीहरू
究竟成佛，
बुद्ध प्राप्त भई छोड्छौँ।
若不成佛，
बुद्ध प्राप्त भएन भने हामीले छोरी छैनौँ।
誓不罢休。
ขอบคุณทุกๆ ท่าน
ขอบคุณทุกๆ ท่าน धन्यवाद सबैलाई।
अब हामी आग्रह गर्दछौँ हाम्रा आदरणीय अतिथिज्यूहरूलाई, यस आदरणीय हाम्रा
总是